प्रधानमन्त्री केपी ओलीले झापाको दमक नगरपालिका स्थित मदनडाँगी ताराबारीडिपु सडक स्तरोन्नति आयोजनाको उद्घाटन गरेका छन्। विश्व बैंकको सहयोगमा नगरपालिकाको गौरवको आयोजनाको रूपमा रहेको सो सडक नेपालभरका 17 सडकमध्ये छानिएको एक हो। 44 करोड 24 लाख लागतमा निर्मित 4.86 किलोमिटर सडक समयमै सम्पन्न भएको नमुना आयोजना मानिन्छ। प्रधानमन्त्री ओलीले देशभर विकास निर्माणका लहर लत्याउने ल्याउने क्रममा यो सडक पनि रहेको जनाउँदै मेची महाकालीसम्म थालेको काम सक्ने अभियानमा सरकार रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले दमकको बेलडाँगीमा विशाल रङ्गशाला निर्माण हुने बताए। उनले हरेक क्षेत्रमा सुधार ल्याउने योजना बमोजिम स्वयंसेवी भावनाका साथ महत्त्वपूर्ण विषयमा निशुल्क अनलाइन कक्षा सञ्चालन गरेपछि यस वर्ष एसईईमा नतिजा 13% सुधार आएको बताए। आफ्नो स्पेन भ्रमण सफल भएको पक्षलाई ओझेल पार्ने गरी केही विरोधी र अराजक तत्त्वले अरू कुरा नपाएर स्पेनमा मान्छे छाडेर आयो भनेर झुट र घटिया प्रचार गरेको भन्दै उनले यस्ता कुराहरूको जवाफ दिन आवश्यक नभएको टिप्पणी गरे। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, पूर्व मुख्यमन्त्रीहरू शेरधन राई, उद्धव थापा लगायत सहभागी थिए।